पूजा राख्नु भएको थियो। यहाँ प्रधान परिवार रहेछ। अनि हाम्रो भाइहरूले हाम्रो यहाँ मिटिङ छ, सो मिटिङको अगाडि यहाँ आउनु भन्ने। अन्त सो आज पूजाको लागि आएको, दर्शनको लागि आएको। अनि यो क्षेत्रमा शान्ति मात्रै होइन, तर यहाँ जुन चाहिँ गरिबी छ यो सधैँको लागि मुक्त होस् भन्ने एउटा पूजा गरेको थिएँ, त्यस कारण आएको। हजुर,
सर, म तपाईँलाई सिधै प्रश्नतर्फ।
प्रश्न गर्नुहोस्। हजुर,
हजुर, र जेपी नड्डाले भर्खरै मात्रामा बयान दिएको थियो कि क्षेत्रीय पार्टीहरू पहाडमा एकदमै ज्यादा भइसक्यो र बीजेपीले चाहिँ अब मेन स्ट्रिम पार्टीमा फोकस गर्नुपर्छ भन्ने जुन चाहिँ बयान थियो, त्यसमा धेरै वाद विवादहरू भइरहेको छ। त्यसमा तपाईँको के भनाइ छ?
होइन, यो त मैले भन्दै आएको हो, किनभने जुन चाहिँ प्रकारको सिक्किममा चाल खेल्दै थियो बीजेपीले, बीजेपीको एमएलएहरू पवन चामलिङलाई छोडेर बीजेपीमा लागेको थियो अनि गोले साहबलाई एक प्रकारले चलाइरहेको थियो। अनि आज आएर गोले साहबलाई पनि होइन चोर, होइन तुम्हारा औकात मेरो हो, होइन जुन चाहिँ बीजेपीकोले भन्दै थियो। अनि आज त प्रमुखै आएर होइन क्षेत्रीय पार्टीहरू चाहिँ बाबा bye bye tata tata bye bye. अनि म यही भन्नु चाहन्छु, हाम्रो गोर्खा जाति नेपाली भाषी सिक्किममा होस्, दार्जिलिङमा होस्, बीजेपीको सोच विचार हाम्रो जातिप्रति मास्नु खोज्नु उहाँहरूको चाहना हो। यो स्पष्ट बनाएको छ जेपी नड्डा अनि उहाँको जो सिक्किम प्रभारीले। अनि यसरी नै हो, एउटै पार्टी, एक भारत एक पार्टी, उहाँहरूको सोच विचार, एउटा पार्टी एउटा भारत एउटै धर्म पनि उहाँहरूको सोच विचार हो। दार्जिलिङ कस्तो राम्रो यो क्षेत्र, यहाँ सबै हामी मिनी इन्डिया भनेर मिलिरहेको छौँ। क्षेत्रीय पार्टी छ होइन, पोलिटिकल स्फियरमा भनौँ राष्ट्रिय पार्टीहरू छ, जात पुरा छ, धर्म पनि पुरा छ। आज हेर्नुहोस्, म एउटा इसाई मान्छे हो, क्याथोलिक मान्छे हो, आज आएर पूजामा आइरहेको छु। यसरी नै हामी लोसारमा टासी दिले भनेर मजा गरिरहेको हुन्छ, बडा दिनमा केक खाइरहेको हुन्छ होइन, बडा दिन मनाइरहेको हुन्छ, होलीमा हामी मजा गरिरहेको हुन्छ। एउटा क्याथोलिक मान्छे भएर पनि हामी सानैदेखि देउसी भैलो होइन, यो हो नि, यो हो दार्जिलिङ अनि यो हो भारत। अनि त्यसमा जुन चाहिँ बीजेपीले एउटै पार्टी हुनुपर्छ, यो सानो पार्टीहरू बाबा bye bye tata tata bye bye भन्दैछ नि, टाटा बाई बाई भन्दैछ नि। हाम्रो क्षेत्रीय आज जो चाहिँ हिँडिरहेको छ, गोजा मोमो, जिएनएलएफ, क्रामाक्पा, सानसानो अन्य पार्टी, दावा पाक्सिङ दाजुको पार्टी, उनीहरू चाहिँ टाटा बाई बाई हुँदैन होला आउने दिनमा। अनि यो एकदमै एउटा ठुलो नराम्रो सङ्केत हो होइन। यसमा चाहिँ हामी एकदमै बीजेपी भन्ने चाहिँ हामीले अप्नाउनु थाल्यो भने हेर्नुहोस् न, आज जस्तै चामलिङको पार्टीबाट गयो होइन, आज हाम्रै पार्टीबाट काउन्सिलरहरू गइरहेछ। जुन चाहिँ वार्डमा चाहिँ बीजेपीले 9 भोट पायो, 8 भोट पायो, आज 6वटा डङ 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 किन्यो। अनि सोच विचार क्षेत्रीयता माच्ने, गोर्खा जाति बाँच्ने, एउटै उहाँहरूको जुन चाहिँ वैदिक टाइमको भारतलाई फर्काउने भन्ने सोच विचार छ, त्यहाँ हाम्रो गोर्खा भाषी, गोर्खा जाति, नेपालीपनमा चाहिँ यो चाहिँ अतिक्रमण हुँदैछ। नेपालीपन क्षेत्री बाहुनै होस् हाम्रो दाजुभाइहरू, तर उहाँहरूको सोच विचार वैदिक टाइममा उहाँहरूको सोच विचार चाहिँ केमा छ भन्दाखेरि चाहिँ इन्डियन ब्राह्मण, त्यसमा तपाईँ र हाम्रो यसमा के एउटा जग्गा नै छैन नेपाली भाषीको। त्यसकारण हामी यो अतिक्रमणबाट चाहिँ हामी अहिले नै सचेत भएन भने भोलिको दिन अन्य पार्टी को हुँदैन। भारतमा एउटै देश, एउटै जात, एउटै धर्म, एउटै पार्टी भन्ने यो खाले सोच विचारबाट हामी एकदमै घोर घोर विरोध गर्छौँ। हजुर
सर, राजु
एकछिन म सोध्छु सर, कम समयमै है हजुर हाम्रो पार्टीले दार्जिलिङमा मात्र नभएर तराई पहाड सबै क्षेत्रमा नै धेरै नै मानिसहरूको मन जित्न सफल भएको थियो।
हजुर
तर आज चुनावको माहौलमा चाहिँ कङ्ग्रेससँगै मिल्ने के बाध्यता पऱ्यो त सर?
हजुर, होइन, कङ्ग्रेससँग मिल्ने होइन, इन्डिया गठबन्धन हो।
हजुर
आज धेरैले टिएमसीको कुरा गर्छ, तर टिएमसी र बीजेपी मिलेको छ। टिएमसीलाई हराउँ भनेर बीजेपीलाई हाल्ने भन्यो भने पनि भोलिको दिन हेर्नु स्पष्ट हुन्छ। प्राइम मिनिस्टर र चिफ मिनिस्टरको मिलन जुन चाहिँ राजभवनमा भयो, त्यसको 7, 8, 10 दिनमा टिएमसी इन्डिया गठबन्धनबाट निक्ल्यो।
हजुर
सो तपाईँले योपालि बीजेपी हाल्नुभयो भने पनि त्यो टिएमसीलाई जिताएको हुनुहुन्न, किनभने आउँदो दिनमा तपाईँले हेर्नुहुन्छ, पहिला पनि टिएमसी त बीजेपीसँगै मिलेर हाम्रो अहिलेको वर्तमान चिफ मिनिस्टर के थियो भन्नुहोस् त, रेलवे मिनिस्टर हुनुहुन्थ्यो। सो पछि बीजेपी र टिएमसी मिल्नु दिल्लीमा त्यो के ठुलो कुरा होइन। तर जुन चाहिँ इन्डिया गठबन्धन कङ्ग्रेस र बीजेपी कहिले मिल्छ होला, कहिले मिल्छ होला? अनि बीजेपीलाई पनि हामी नो बीजेपी नो टिएमसी, किनभने यसको स्पष्टीकरण त म गरिरहनु पर्दैन होला। बीजेपीले जुन चाहिँ जुम्लाबाज 15 साल गर्यो, आदर के छ हाम्रो जातिहरूलाई बीजेपीलाई भोट गर्नु आदर के छ? हाम्रो दाजुहरू बीजेपीको पछि पछि लागेर यत्रो यो क्षेत्रीय पार्टीहरू लागेर त्यो गाडी भाडा र त्यो बुथ खर्चमा हिँड्नु चाहिँ यो चाहिँ पछि आएर चाहिँ हाम्रो निम्ति एकदमै यो चाहिँ डेन्जरस, एकदमै डर।
राजु विष्टहरू चाहिँ यो क्षेत्रीयता मास्नु होइन, इनफ्याक्ट अझै मजबुत बनाउनु बीजेपी पहाडमा रहेको भनेर एउटा बयान दिनुभएको छ, त्यसमाथि के टिप्पणी दिनुहुन्छ?
म त्यो भाइको कुरा सुन्नु कि उहाँको राष्ट्रिय अध्यक्षको सुन्नु? भाइले त झन्डै टिकट पो पाएन त, होइन? अनि उहाँको बीजेपीमा वर्चस्व कति छ यो त स्पष्टै भयो त। अनि राजु भाइले यहाँ आएर उहाँको राष्ट्रिय अध्यक्ष, उहाँको सिक्किम प्रभारीले जे जे भन्यो, चिफ मिनिस्टर गोलेको औकात में रहो, चोर माने अरविन्द केजरीवाल जस्तै जेलमा डाल देगा भने उसको कुरा सुन्नु कि राजु भाइ जो चाहिँ हम्मे हम्मे भयो एउटा टिकट पाउनुको लागि, होइन? सो त्यसकारण म राजु भाइको त्यो ढकनीको काम, त्यो सुझाउने काम भन्यो त भन्यो त, क्षेत्रीयता tata bye bye, tata bye bye GNLF, tata bye bye Gojamumo, tata bye bye अन्य यो सीपीआरएम, के भनेको? क्षेत्रीयता मास्नुपर्छ, यहाँ बीजेपीको वर्चस्व आउनुपर्छ भन्ने सोच विचार अनि हाम्रो यो पोलिटिकल क्षेत्रमा अतिक्रमण होइन भने के चाहिँ हो? अतिक्रमण हो। सो राजु भाइले त्यो जुन चाहिँ ढकनी प्रकारले यहाँ आएर चाहिँ सुझाउनु खोज्दैछ, उहाँको राष्ट्रिय अध्यक्षले भन्यो भने त कुरा तुरी गयो नि। राष्ट्रिय अध्यक्षमाथि को हो, होइन? हजुर,
सर, मिरिक क्षेत्रबाट है हजुरको धेरै नै राम्रो पकड थियो र पनि त्यहाँबाट पनि हाम्रो लाडु सरहरू है सबैजनाले हजुरलाई छोड्नुभयो, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
लाडु भाइहरू जति समय हामीलाई दियो, लाडु भाइले त एक वर्ष जस्तो दियो होला, होइन?
हजुर
पार्टीको स्थापनादेखि त थिएन उहाँ, होइन? अनि एक वर्ष पनि हाम्रोमा बितायो, म उहाँलाई धन्यवाद दिन्छु। उहाँले जति समय दिनुभयो म धन्यवाद दिन्छु। बीजेपीले हाम्रो नेतृत्वहरू उठाउनु सक्छ होला, तर यो जुन चाहिँ सेवा गर्ने हात नि कहिले पनि यो बन्द गर्नु सक्दैन। नेतृत्व लान्छ होला, तर जुन चाहिँ साइलेन्ट मेजोरिटी छ नि, उनीहरूको मन मनमा जुन चाहिँ हाम्रो माया अनि एउटा प्रेम छ, साइलेन्ट मेजोरिटी, आजको दिनमा साइलेन्ट मेजोरिटी नै हाम्रो मेन हो।
हजुर
अनि जो नेतृत्वगणले छोड्नु भयो उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। तर आज म खुसी पनि छु हौ, किनभने जो जो आज बसेको छ जग्गा जग्गामा काना कुना काप्चामा हाम्रो अलिअलि समर्थकहरू, उनीहरू चाहिँ प्योर, एकदमै प्योर हो, होइन? हुरी बतास आउँदा पनि हाम्रो एउटा जुन चाहिँ भिजन छ, हाम्रो जुन चाहिँ बाटो छ, उहाँले यो बाटो पक्रेर बसिरहेको यति नै हाम्रो लागि काफी हो। पार्टी थाल्दाखेरि कसरी थालेको थियो? एउटै मोटर बाइकमा गाउँ गाउँ मास्क, यहाँ त जनचेङ्गा बस्तीतिर त आएको पनि थिएन, उहाँहरूसँग एउटा सम्बन्ध पनि भएको छैन। त्यसरी थालेको आउँदो दिन हाम्रो पार्टी कहिले पनि टुट्दैन, हामी जातिको सेवा गर्छौँ। बीजेपीले एउटा आदर सघाएकै हो त, अहिले धेर कुरा भन्छ, तर यही अजय एडवाडर्स, यही जो अहिले लान्छना लाउँछ यो चाहिँ इसाई मान्छे हो भनेर, यही इसाई भाइले 2019 2021मा के को लागि सघाएको? धर्मको कुरा गर्नु हुँदैन, के को लागि सघाएको? स्पष्ट छ कि जातीय मुद्दामा के सुनवाई हुन्छ भनेर। अनि 15 साल सुनवाई नहुँदाखेरि, 15 साल सुनवाई नहुँदाखेरि जातीय मुद्दामा अनि कसरी म अन्य दाजुहरू जस्तो आफ्नो इमान्दारिता, आफ्नो गोर्खा दाजुभाइको स्वाभिमान, आफ्नो इन्टेलिजेन्स जो सोच्ने व्यक्तिहरूको छ उहाँहरूको सबै भडालोमा हाल्नु कि बीजेपीले के गर्छ के गर्छ, गर्दैन। मेरो दाजुभाइ दिदी बहिनीहरू म भन्नु चाहन्छु, लद्दाख पुगेर आएको 10 साल त्यहाँ लद्दाखीहरूलाई सिक्स सेड्युल दिन्छु भनेको आजको दिनमा त्यहाँ अतिक्रमण, सेक्सन 144, इन्टरनेट बन्द, होइन, त्यस्तो पनि पाकिस्तान र चाइनाको बर्डरमा उनीहरूले बीजेपीले दिन्छु भनेको दिएकै छैन भने गोर्खा जातिहरूलाई दिन्छ? सोच विचार हेर्नुहोस् न, हाम्रो जाति गोर्खा चिफ मिनिस्टरलाई औकातमै रहो, होइन। सो यो खाले सोच विचार होइन, आजको दिनमा गोर्खा जाति पहाडमा चाहिँ एउटा भोटको मिसिन मात्रै नहोइदिने, यो पनि होइन नि। 15 साल उहाँलाई भोट दियो, अब दिएन भने चाहिँ हाम्रो जातीय मुद्दा हुँदैन, भोलिको दिन यहाँ बीजेपी हार्यो भने चाहिँ हाम्रो सुनवाई हुँदैन। अनि त्यो खाले प्रधानमन्त्री त कस्तो खाले त अन्त? सबके साथ सबके विकास यो नारा होइन कि जिसका माने विकास होगा जो हम लोग को साथ देगा, यो त नारा होइन नि त। No, I don't want that.
Sir, अब तपाईँ हजुर तराईमा है अहिले भनिहाल्नुभयो, फर्स्ट टाइम आउनुभएको है, यहाँ पनि पहिरो जान्छ, यहाँ पनि मान्छेको घरहरूको छानाहरू भत्काउँछ, त्यतिखेर हजुरलाई सम्झेको हामीले धेरै नै सुनेको छौँ है। यहाँ तराईमा चाहिँ तपाईँ किन फर्स्ट टाइम आउनुभयो?
यहाँ सुन्नुहोस् न, होइन हेर्नुहोस् न, एकै मान्छेको कमाइ होइन।
हजुर
राजु भाइले हिजो भन्दै थियो नि एउटा, होइन राजु भाइले,
होइन सर, यहाँ पहिरोहरू जान्छ नि, हजुर भए त यहाँनिर स्काई भ्याक्टर ल्याएर यो हाम्रो पहिरो हटाइदिन्थे भन्नुहुन्छ नि त।
होइन यहाँ हेर्नुहोस् न, राजु भाइले भन्दै थियो नि होइन, त्यो रोटी दोकानको चलाउनेसँग म के सारोकार राख्दिनँ हो नि।
हजुर
पाउरोटी दोकान चलाएर एकजना मान्छेको जसको चाहिँ सट्टामा पनि छैन यो 2 सालको हामी पार्टी, अनि एउटा रोटी दोकानको मुनाफाले 12वटा जेसिबी पनि चलाएकै हो मेरो भाइ।
हजुर हजुर।
मेरो औकातै छैन यो क्षेत्रमा काम गर्ने। मेरो जुनै सरकारी सहुलियतहरू 1 रुपियाँ दिएको छैन, जे छ होइन बाउ बाजेको एउटा परिश्रमले होइन त्यसको मुनाफाले काम गर्दैछु। अनि म तराई क्षेत्रमा म माफी माग्छु, 2 साले पार्टी हामीले सबैतिर हामी पावरमा छैन, सत्तामा छैन, एक दिन आउँछौँ होइन। तर पनि म तपाईँले सोध्नुभयो आउँदो दिन यो क्षेत्रमा, मिरिक क्षेत्रमा होइन, म एउटा जेसिबी चाहिँ यहाँको मिरिकको प्रेसिडेन्टको हातमा राखिरहेको छु। यहाँ यता बाटो, प्लेइङ फिल्ड, के सानो सानो जे म गर्नु सक्छु म गर्नु सक्छु, म गर्छु पनि होइन।
त सर मेरोबाट अन्तमा एउटै प्रश्न है, हजुर अन्तमा हाम्रो तराईको जनतालाई के भनेर भोट माग्नुहुन्छ, कुन
योपालि
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
क्षेत्रमा म माफी माग्छु, 2 साले पार्टी हामीले सबैतिर हामी पावरमा छैन, सत्तामा छैन, एक दिन आउँछौँ होइन। तर पनि म तपाईँले सोध्नुभयो आउँदो दिन यो क्षेत्रमा, मिरिक क्षेत्रमा होइन, म एउटा जेसिबी चाहिँ यहाँको मिरिकको प्रेसिडेन्टको हातमा राखिरहेको छु। यहाँ यता बाटो, प्लेइङ फिल्ड, के सानो सानो जे म गर्नु सक्छु म गर्नु सक्छु, म गर्छु पनि होइन।
त सर मेरोबाट अन्तमा एउटै प्रश्न है, हजुर अन्तमा हाम्रो तराईको जनतालाई के भनेर भोट माग्नुहुन्छ, कुन आधारमा भोट माग्नुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
योपालि होइन हेर्नुहोस्, म आदर म के भन्नु सक्दिनँ, किनभने तराईमा
होइन बताइदिनुहोस् न, तपाईँको पनि त एउटा मुद्दा होला है।
मैले एउटा मास्क सामान बाँडेको छुइनँ, एउटा बिमारीलाई पनि हेर्नु सकेको छुइनँ। यो 2.5 सालको पार्टी हो।
हजुर
म माफ पनि माग्छु स्टार्टिङमा। र म एउटै भन्नु चाहन्छु, आजको दिनमा बीजेपी कि टिएमसी नेताहरू पनि त्यस्तै छ।
हजुर
बीजेपीलाई 12 साल सघायो, एउटा काटिँदैन, मलाई विस्थापित बनायो भनेर फुत्रुक्कै कलकत्तामा देख्यो। अनि ममता ब्यानर्जीले हामीलाई अब के पो पर्मानेन्ट पोलिटिकल सल्युसन दिन्छ भने, त्यहाँदेखि फेरि 2 सालमा फेरि पिङ पङ बल। अनि यसरी बीजेपी र टिएमसी, बीजेपी र टिएमसी भनेर हाम्रो जाति चाहिँ कति होइन। म त्यही अनुरोध गर्छु होइन, बीजेपीलाई सघाएकै हो हामीले, सघाएकै हो होइन। तर बीजेपीको सोच विचार गोर्खा जाति सफा छैन। अब यो इलेक्सन 24 तुरेपछि 26को इलेक्सन थाल्छ राज्यको। अनि 3टा सिटको लागि हामी त 3टा सिटमा छौँ नि, 3टा सिटको लागि 290 सिट उहाँहरूले त्याग्छ। अनि गोर्खा जातिहरू फेरि 26मा फेरि बीजेपीले के न के गर्छ भने बीजेपीको प्रचार गरौँ। गोर्खाको खुन छैन, गोर्खाको रगत छैन, हामी वीर छैनौँ, हामीले हात हतियार सबै अब चाहिँ मासिसक्यौँ होइन। बाघले हाम्रो नानीलाई ठ्याप्पै ए बाघ त जित्ने त हो, मोदी जित्ने हो, अब छोडिदिउँ भन्ने सोच विचार कि होइन उठेर कि यस तपाईँहरूले आदर दिएको छैन, पछि आदर दियोस् न। यो 5 वर्षको अन्तरालमा उनीहरूले हामीले सत्ता बनाउँछ सेन्टरमा, 5 वर्षमा म यो तपाईँको च्यानल मार्फत भन्छु, 5 वर्षमा गोर्खा जातिको के गर्यो भने म फर्स्ट हुन्छु। अब चाहिँ बीजेपीलाई सघाउँ भनेर, तर आदर चाहिँ देऊ न। 11वटा जनजातिमा एकै जनजातिलाई पनि ट्राइबल बनाएको भए अजय एडवाडर्स अगाडि अगाडि हुन्थ्यो। यही भाइले जय श्री राम जय रामजी की भनेर भोट मागेकै हो। के को लागि मागेको हो? जातिको निम्ति के हुन्छ भनेर आदरै दिएन नि त। राजु भाइले जति नै ठुलो कुरा गर्यो, उहाँलाई ल्याउँदाखेरि कस्तो चाहिँ सानो भाइ कस्तो तोहरलाई धन्यवाद भन्दै थियो, नेपाली समान राम्रो बोल्नु चाहिँ तोहरलाई धन्यवाद भन्दै थियो। आजको दिनमा उहाँलाई जिताएको हो, उहाँलाई सपोर्ट गरेको, निरज भाइलाई सपोर्ट गरेको हो होइन। अनि टिकटको लागि मात्रै नाच्नु होइन, यो टाइपको उल्लु बनाउइङ कहिलेसम्म हुन्छ? म त्यही तराईको गोर्खा जाति आदिवासी सबैलाई म भन्छु, योपालि एउटा मौका दिनुहोस् होइन हाम्रो प्रार्थीलाई, जुन चाहिँ हातको चिनोमा हाम्रो पार्टीको प्रार्थी जो कङ्ग्रेसको टिकटमा आइरहेको छ होइन। कारण पनि म भन्छु भाइ, 1.5 लाख 2 लाख जुन चाहिँ कङ्ग्रेस र सिपिएमको भोट छ समतलमा, मैले हाम्रो पार्टीको उम्मेदवार उठाएँ भने त्यो 2 लाख भोट पाएन नि त। त्यो 2 लाख भोटको लागि जित्नुको लागि अगाडि आएको हो नि त। इन्डिपेन्डेन्टहरू धेरै छ, मेरो बहिनीहरू मेरो दाजुहरू इन्डिपेन्डेन्ट, तर इन्डिपेन्डेन्टलाई चाहिँ यहाँ समतलबाट त भोट पाउँदैन नि त। सो इन्डिपेन्डेन्टलाई हालेर आइदर बीजेपी नभए टिएमसीलाई जिताउनु मात्रै हो नि त। सो त्यसकारण यो सोच विचार हामीले अगाडि राखेको, म माफ माग्छु, यो कठिन बाटो हो। तपाईँहरूले कङ्ग्रेसलाई चिन्नु हुँदैन पहाडमा एट भन्छ, तर यो पालि अझै भाइ कि दाजु कि छोराले चाहिँ किन चाहिँ जातिको निम्ति यो कदम उठाउनु बाध्य भयो भनेर अलिकति तपाईँहरूले अध्ययन गर्नुहोस् न। यति नै भन्दै तपाईँहरूलाई माया अनि प्रेम।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।